बनाओ, तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो, खुद का घर जो है।
हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा। अनि आजको भिडियो बनाउँदाखेरि चाहिँ मलाई एकदमै भित्रबाट खुन खोलेर आएको छ। किन भन्नुपर्दाखेरि साथीहरू, तपाईँहरूलाई थाहा छँदैछ होला, आयुष र एलिजे उनीहरू दुईजनालाई चाहिँ हामीले टिकटकमा पुरै सपोर्ट गर्ने गर्दथ्यौँ। उनीहरू एकदम टिकटक स्टार पनि रहेका थिए। तर पछिल्लो समयमा चाहिँ उनीहरूले आफ्नै जन्म दिने आमालाई चाहिँ नराम्रो नानाथरी गाली गरे पछाडि चाहिँ एकदमै नेपाली जनताको चाहिँ मन रोएको थियो। त्यति मात्रै नभएर तपाईँलाई थाहा छँदैछ होला, आयुषको बुढी भनाउँदी पाकिस्तानी अस्ति भर्खर आएकी नेपालमा भिसा लिएर बसेकी छे। अनि उसले पनि आएर अहिले हाम्रो नेपाली जनताहरूलाई चाहिँ नानाथरी भनेको छ। अनि यो भिडियो तपाईँहरूले हेर्न सक्नुहुन्छ।
सब पेल रहे हैं, सब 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 पेलो। हमारे पे वीडियो बनाने से तो तुम लोगों को पहले भी लाइक्स व्यूज आएंगे, अभी भी आएंगे। और तुम लोग इतने बेगैरत हो, तुम लोग तो सर्च करते हो कि कौन सा टॉपिक ट्रेंडिंग है। गिवीना दीदी का वो कोई टॉपिक था उस पर वीडियो बनाने का, लेकिन तुम बेगैरतों ने उस पर भी बनाया। अभी ये है, ये टॉपिक है वीडियो बनाने का, लेकिन तुम लोगों ने इस पर भी बनाओ। तुम लोग की तो रोजी रोटी इससे चलती है। और जो आंटीज वीडियोस बना रही है ना, टिकटॉक छोड़ के अपने शौहर को देखो, अपने घर को देखो। खुद का घर जो है कांच का है, दूसरों के जो है घर पे आप पत्थर मार रहे हो। थोड़ा सा बी काइंड। नहीं हो सकते नहीं हो, हम तो 2 साल से इधर ही हैं, रहेंगे। क्या कर लोगे, क्या उखाड़ लोगे? घर है, गाड़ी है, अल्हम्दुलिल्लाह, कारोबार है, अल्हम्दुलिल्लाह, आगे जाके और भी प्रगति करेंगे, क्या कर लोगे?
र यो भिडियोमा उसले भनेको छ कि आयुष र एलिजे बिना चाहिँ टिकटकै नचल्ने जस्तो भनेको छ। अनि उनीहरूको नाममा हामीले भिडियो बनाएपछि मात्रै लाइक र भ्युजहरू आउँछ अरे। र साथीहरू, उसले यतिसम्म पनि भनेको छ कि हामीले होइन आफ्नो गुजारा निर्वाह गर्नका लागि उनीहरूको नाममा भिडियो बनाएपछि चाहिँ हामीले लाइक भ्युजहरू कलेक्ट गर्छौँ अरे। अनि त्यस पछाडि हाम्रो घरको रोजीरोटी चल्छ अरे। उसले यतिसम्म पनि गिराएर हामीलाई कुकुरै सरह भनेको रहेछ। अनि साथीहरू, यति मात्रै नभएर उनीहरूले गरेको प्रगतिमा चाहिँ हामी जल्छौँ अरे, अनि यस्तोसम्म भनेको रहेछ। अनि त्यस पछाडि साथीहरू, अनि त्यस पछाडि हाम्रो जस्तै नेपाली दिदीबहिनी आन्टीहरूले चाहिँ हाम्रो भिडियो, उनीहरूले भिडियोहरू बनाउने गर्दछन्। अनि त्यो भिडियो बनाउनुभन्दा त बरु आफ्नो घर परिवार सम्हालेर बस भनेर भनेका छन्। तर उसलाई थाहा रहेन रहेछ कि होइन, हाम्रो नेपाली दिदीबहिनीहरू चाहिँ त्योभन्दा चाहिँ 24 गुणा राम्री छन् क्या साथीहरू। अनि त्यस पछाडि त्यति मात्रै नभएर साथीहरू, यति यति नराम्रोसम्म गाली गरेको रहेछ साथीहरू। अनि यस्तो भन्दाखेरि चाहिँ एकदमै होइन नराम्रो लाग्यो। अनि त्यही भएर मैले चाहिँ यो भिडियो बनाइरहेको छु साथीहरू। यदि हजुरहरूलाई मेरो भिडियो राम्रो लागेमा सब्सक्राइबहरू गर्नुहोला। अनि साथीहरू, यो भिडियो चाहिँ खासमा मेरो भ्लग भिडियो होइन, किन भन्नुपर्दाखेरि मैले यो भ्लग बनाइरहेको होइन र आफ्नो आफ्नो फिलिङ्सहरू हजुर मार्फत सेयर गर्नका लागि चाहिँ मैले यो भिडियो बनाएको। यदि मन परेमा सब्सक्राइबहरू गर्नुहोला अनि लाइक सेयरहरू गरिदिनु होला है त। बाई।